दर्शक श्रोताहरू, गत साता एक युवासँग ठोकिएकी भुन्टी भनी अरू कोही नभएर पहिले भुन्टीलाई माग्न जाने केटा नै रहेका हुन्छन्। हो साथीहरू, अब यसरी ठोकिएर भुन्टीले ल्याएको सामान छताछुल्ल हुने गरी पोखिएपछि अब एक अर्काबीच हेराहेर भएको हुन्छ। हो साथीहरू, अब यता भुन्टी भनी सामान टिपेर आफ्नो आफ्नो बाटो लागेका हुन्छन् भने केही पर पुगेपछि ती केटाले यानि कि ती युवाले अब मैले कहीँ कतै देखेको हुनुपर्छ भन्ने सोच बनाउँदै गएका हुन्छन्। कस्तो पीडामा होलिन् ती, केही कुरा जान्न र बुझ्न पाए कहाँ जाने होलिन् त भनेर फेरि फर्केर आएर भुन्टीसँग कुराकानी गर्न लागेका हुन्छन्। हो साथीहरू, यसै क्रममा अब भुन्टीलाई पनि निकै डर लागेको हुन्छ कि यता जेठानी दिदीले सामान किन्न पैसा अड्कलेर पठाएका हुन्छन्, यानि कि अब घरमा आएर हिसाब बुझाउन पर्ने हुन्छ। यसै क्रममा ती युवाको भनी कहीँ कतै ठोकिएर लड्दा किताब च्यातिएको थियो कि त्यो च्यातिएको भए मलाई फेरि पैसा माग्न यानि कि अब पैसा असुल गर्न आएको भए मैले पैसा फेरि ती युवालाई दिन पर्यो भने घरमा गएर कति गाली खानुपर्छ भनेर पिरचिन्ताले सताएको हुन्छ भने यो कुरा भुन्टीले मुख फोरिहालेकी हुन्छन्। हो साथीहरू, अब यसै क्रममा ती युवालाई भने अब मसँग तपाईँको कप अघि ठोकिँदा बुक यानि कि किताब च्यातिएको होला, त्यसको पैसा तिर्ने पैसा मसँग छैन, आफ्नो बाटो लाग्नुहोस्, मैले ठोकेर हो, मैले जानी जानी ठोकिएर यस्तो भएको होइन, केही नोक्सान पुर्याउने मेरो भावना थिएन भनेपछि अब भने ती युवा हाँस्दै भन्छन् कि मैले तिमीसँग पैसा लिन आएको होइन, मलाई मेरो केही नोक्सान भएको छैन र मैले कहीँ कतै देखेको हुनुपर्छ, यानि कि अब पहिलेको जस्तो लखट्न त छाड्नुभयो नि होइन भनेपछि अब भुन्टीको मनमा पनि अचम्म लाग्छ र के भन्न खोज्नु भएको, मैले त केही बुझिनँ नि भनेकी हुन्छन्। हो साथीहरू, यता ती केटाले भने ती युवाले भने सबै याद गरेका हुन्छन् भने बिचारी भुन्टीले अहिलेसम्म ती युवालाई चिनेकी पनि छैनन्। साथीहरू, यसै क्रममा यता यति धेरै पीडामा बाँचिरहेकी भुन्टीलाई भने अब त्यस घरबाट सदाका लागि ससुरा बुवाले निकालिदिएका छन्। हो साथीहरू, गाउँबाट सहर पुगेका भुन्टीका ससुरा बुवाले भने अब भुन्टीलाई सदाका लागि त्यस घरमा पीडा र यातना सहेर त्यस्तो दुःख पीडामा देख्न नसकेपछि यति धेरै कठोर बनेर भुन्टीमाथि कठोर र यस्ता नराम्रो यस्ता शब्दहरू प्रहार गरे भने भुन्टीले यस घरबाट सदाका लागि छाडेर जान्छन् कि केही सुख भए पनि पाउँछिन् कि यो घरलाई छाडेपछि सधैँ दुःखै दुःख हुने भयो। यति धेरै राम्रो र सच्चा मनको बुहारी हाम्रो घरमा लेखिएकै रहेनछ। बिचारी भुन्टीलाई कहिलेसम्म यानि कि यस्तो बुहारीलाई मैले कसकसले हेला र यस्तो तिरस्कार यस्तो वचनहरू प्रहार गरेको कसरी सुन्न र हेर्न नसकेर नै यति बेला भुन्टीका ससुरा बुवाले यस्तो निर्णय लिएका छन्। मन भने यता ससुरा बुवाको निकै पोलेको छ। भुन्टी त्यस घरबाट निस्केर जाँदा बिचरा ससुरा बुवा भने निकै दुखी छन्। हो साथीहरू, अब कहिले पनि दुःख सुख नपाएपछि भुन्टीले त्यस घरमा अब आफ्ना श्रीमान लगायत सासू नन्दको हरेक पीडा यातनाहरू त सहेरै आइरहेकी थिइन् भने यति बेला यस्तो अवस्थामा आफ्नै श्रीमानलाई यस्तो दुःख पीडा सहेर पनि सबै स्याहार सुसारमा लागि परिरहेकी भुन्टीलाई भने अझै जेठानी दिदीले यस्ता अपशब्दहरू प्रहार गर्छिन् कि अब भुन्टीले बिचरी कोही कसै मान्छेले सहनसम्म सक्दैन, यति धेरै यातना दिएकी हुन्छन्। हो साथीहरू, यही देखेर पनि यति बेला भुन्टीका ससुरा बुवाले भुन्टीलाई त्यस घरबाट चाँडै निस्केर गए, यानि कि निस्केर गइदिए त केही सुख पाउँछिन् कि भन्ने हेतुले नै यति बेला भुन्टीका ससुरा बुवाले यो कदम चालेका हुन्। हो साथीहरू, अब भुन्टीलाई त्यस घरमा साथ सपोर्ट कसैले नदिएपछि भुन्टी भने यति बेला त्यस घरबाट निस्केर आफ्नो माइततर्फ लाग्न बाध्य भएकी छिन्। साथीहरू, अब यसरी त्यस घरलाई सदाका लागि छाडेर हिँडेकी भुन्टी भनी कहाँ जान्छन् होला त? अब भुन्टीलाई हामीले कस्तो रूपमा देख्न पाइन्छ होला त? अब ती भूपेन्द्रको हिन्डुल र वचनसम्म यानि कि आवाजसम्म ननिस्केको भूपेन्द्रको स्याहार सम्हारमा को लागि पर्छ त साथीहरू? अब भूपेन्द्रका बुवाले भुन्टीलाई त्यस घरबाट निक्लेर जाउन् भन्नका लागि के अर्कै केटी खोजेर तयार पारेका छौँ, हामीले छिट्टो नै भूपेन्द्रको विवाह गरिदिनेछौँ भनेर भनेका थिए। के साँच्चै भूपेन्द्रको अरू यस्तो अवस्थामा अरू कोही केटीसँग विवाह गरिदिलान् त साथीहरू? के होला त? यो एपिसोडले अब कस्तो मोड लेला त?
हजुरहरूको मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।